यदि तपाईँ 12 कक्षा सकाएर बस्नुभएको छ र राम्रो आम्दानीसहित सुरक्षित रूपमा विदेश जाने सोचमा हुनुहुन्छ भने यो अवसर तपाईँका लागि उपयुक्त हुन सक्छ। दक्षिण कोरियाले रुट इन्डस्ट्री अन्तर्गत वेल्डिङ क्षेत्रमा कामदार लैजान आवेदन खुला गरेको छ। यो रोजगारीको अवसरमा आवेदन दिने हो भने तपाईँले यी 5 कुरा जान्नै पर्ने हुन्छ। कसले आवेदन दिन पाउँछन्, आवश्यक मापदण्ड के हो, कमाई कति हुन्छ अनि कति वर्ष बस्न पाइन्छ कोरिया, कस्ता सिप सिक्नुपर्छ अनि सिप कहाँ सिक्ने, खर्च कति लाग्छ, आवेदन कहिलेसम्म दिन सकिन्छ, माग सङ्ख्या कति छ। हामीले आधिकारिक प्रतिनिधिसँग पनि यसबारे कुराकानी गरेका छौँ। यस भिडियोको अन्तिममा आधिकारिक व्यक्तिसँग गरिएको कुराकानी पनि हामीले राखेका छौँ। आउनुहोस् पहिलो प्रश्नको उत्तरतर्फ लागौँ। कसले आवेदन दिन पाउँछन्, आवश्यक मापदण्ड के हो? कक्षा 12 उत्तीर्ण गरेको, उमेर 18 वर्ष पुरा भई 39 वर्ष ननागेको र कुनै देशमा जान प्रतिबन्ध नलागेका नेपाली नागरिकले यो रोजगारीको अवसरमा आवेदन दिन सक्नेछन्। कमाई कति हुन्छ अनि कति वर्ष बस्न पाइन्छ? कोरियामा न्यूनतम मासिक 2 लाख रुपैयाँ आम्दानी हुन्छ। वेल्डिङ काममा जानेका लागि पनि कामदारले न्यूनतम 2 लाख आम्दानी गर्न सक्छन्। यसमा काम गर्ने कम्पनी र ओभरटाइम हेरेर आम्दानी थप बढ्न सक्छ। इपिएस कोरिया कार्यालयका सूचना अधिकारी कमल श्रेष्ठका अनुसार कामदार प्रमाणीकरणको पत्र आइसकेपछि आम्दानीबारे जानकारी पाउन सकिन्छ। यसअघि पनि वेल्डिङ भिसामा वेल्डिङ कामका लागि कोरिया पुगेकाहरूले 2 लाख माथि आम्दानी गरिरहेका छन्। यसरी काममा जाने नेपालीहरू 4 वर्ष 10 महिना वैधानिक रूपमा दक्षिण कोरिया बस्न पाउनेछन्। कस्ता सिप सिक्नुपर्छ अनि सिप कहाँ सिक्ने? वेल्डिङ कामका लागि कोरिया जानलाई आवेदन दिएपछि तपाईँले अनिवार्य रूपन्देहीको बुटवल स्थित कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा 240 घण्टाको तालिम लिनुपर्ने हुन्छ। तालिममा 120 घण्टा वेल्डिङ र 120 घण्टा कोरियन भाषा समावेश हुनेछ। खर्च कति लाग्छ? यसरी कोरिया जानका लागि सिप सिक्न बाहेक अन्य ठूलो शुल्क लाग्दैन। परीक्षाका लागि आवेदन शुल्क $28 अर्थात् नेपाली 3700 रुपैयाँ लाग्छ। र यो सिप र भाषाका लागि कति रकम तोकिएको छ भनेर हेर्नका लागि www.jiviko.com मा रहेको समाचार पनि पढ्नुहोस्। आवेदन कहिलेसम्म दिन पाइन्छ, माग सङ्ख्या कति छ? वेल्डिङ भिसामा कोरिया जानका लागि आउँदो जेठ 20 गतेदेखि 23 गतेसम्म आवेदन दिन सकिन्छ। आवेदन epsnepal.gov.np मा गएर दिन सकिन्छ। यो वर्ष वेल्डिङ भिसामा कोरियाले जम्मा 50 जना नेपाली कामदार लैजानेछ। यसअघि कोरियाले 2023मा 50 जना साथै 2024मा 30 जना कामदार वेल्डिङ कामका लागि कोरिया लगिसकेको छ। थप जानकारीका लागि कहाँ सम्पर्क गर्ने? आवेदन दिनका लागि कुनै कठिनाई भए इपिएस कोरिया शाखाको सम्पर्क नम्बर 01 5186349 वा 01 5186350 मा सम्पर्क गर्न सकिनेछ।
त्यहाँ हाम्रो मापदण्ड के के छ, अब +2 गरेको हुनु पर्यो होइन हजुर। जस्तै अब ब्याचलर गरेको छ, मास्टर डिग्री गरेको छ भने उहाँलाई थप प्लस पोइन्ट हुने भयो, नम्बर पाउने भयो होइन हजुर। एनएसटिबीबाट सर्टिफाई गरेको छ भने त्यसले झन् ऊ भयो, त्यो विभिन्न छ सर। अब पहिला उसले केएनपिआई बुटवलमा तालिम लिने हो, त्यही आवासीय लिने हो भने 88,000 लाग्यो होइन हजुर। अब त्यहाँ खाना बस्न आफैले, त्यहाँ तालिम मात्रै लिने हो भने 55,500 त्यहाँ सूचनामै छ होइन हजुर। त्यहाँ तालिममा सफल भएपछि अनि कोरियन भाषा परीक्षा हुन्छ, त्यो भाषा परीक्षा दिनलाई $28 तिरेर फर्म भरेपछि परीक्षा दिन पाइयो हजुर। लाग्ने यति हो हजुर। पहिला अब उसले डकुमेन्टहरू बुझाउनु पर्यो, डकुमेन्ट बुझाउँदाखेरि अब 50 जना लाने भनेको छ होइन। डकुमेन्ट बुझाउँदाखेरि त्यो हामीले त्यो क्राइटेरियाहरू राखेको छ, त्यो र अझ त्यो जसको स्ट्रङ डकुमेन्ट भयो उहाँहरू चाहिँ पहिलो प्राथमिकतामा पर्ने भयो 50भन्दा बढी आएको खण्डमा। अनि त्यहाँ मूल्याङ्कन समिति छ, मूल्याङ्कन गरेर अनि हामी एचआरडीलाई पठाउँछौँ। अनि एचआरडीले इन्टरभ्यू लिन्छ, इन्टरभ्यूबाट ऊ सफल भयो भने अनि बल्ल तालिममा छनौट हुने हो। छनौट भइसकेपछि अनि ऊ तालिममा सफल भएपछि अनि बल्ल भाषा परीक्षा दिएर अब यो केही कोरियन के अरे सिप सिकाएर लाने कुरा हो। यो पाइलट फेजमा 23देखि सुरु भएको हो। 23मा 50जना लगेको थियो सर, 24मा 30जना लग्यो, 80जना गइसकेको छ। अब फेरि 50 लाने भनेर उहाँहरूले हामीलाई विज्ञापन गरिदिनु भनेर पठायो हुनाले हामीले नोटिस निकालिदिएको सर। तेस्रो यो 23देखि सुरु भएको सर। भने 18 वर्ष पुरा हुनै पर्यो, 39 वर्ष ननागेको हुनु पर्यो, +2 गरेकै हुनु पर्यो क्या सर। पहिला अरू सेक्टरमा चाहिँ सामान्य लेखपढ गरेको भए हुन्थ्यो, योग्यता थिएन होइन, क्वालिफिकेसन राखेको थिएन। यसमा चाहिँ +2 गरेको हुनुपर्छ सर। इपिएस नेपाल भनेर हामीले वेबसाइट त्यो सूचनामै राखेको छ। अनलाइनबाट भरिसकेपछि अनि हाम्रो इपिएसको साइटमा कुनै त्यो कन्फ्युज भयो भने यहाँ हाम्रो नम्बर छ दुईवटा ल्यान्डलाइन, त्यहाँ फोन गरेर बुझ्न सकिन्छ। 01 5 18 63 49, 01 5 18 63 50। अनलाइनमा भर्ने भनेर हाम्रो त्यहाँ साइट पनि लेखेका छौँ। औसत कमाइ भनेको त त्यही 8 घन्टाको काम गरेको 2 लाखै होला होइन, एलसी होइन हजुर। तर त्यही 2 लाख हुनुपर्छ सर, अरूको सेक्टरको त्यही 2 लाख छ भनेपछि यसको पनि त्यही त हुनु पऱ्यो। 10 महिना सबै उयो हो सर।